आदरणीय दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ स्थानीय निकाय र स्थानीय निकायको न्यायिक समितिका सन्दर्भमा र हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ ललितपुर महानगरपालिकाको न्यायिक समितिको इजलासमा भइरहेको छलफल। त्यसैगरी रौतहटका सेवाग्राहीहरूको असन्तुष्टि र हामी कञ्चनपुर भीमदत्त नगरपालिकाकी उपमेयर एवं न्यायिक समितिकी संयोजकले दिनुभएको अभिव्यक्ति लिएर यहाँहरू समक्ष उपस्थित भएका थियौँ। अब हामी यो सन्दर्भलाई अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्न चाहन्छौँ। यो फरक प्रस्तुतिमा आज हामीले हाम्रो स्टुडियोमा एकजना अधिवक्ता र एकजना न्यायिक समितिकी संयोजकलाई निम्त्याएका छौँ। अनिता नेउपाने, उहाँ कानुन व्यवसायी र लामो समयदेखि 32 वर्षदेखि सञ्चालित एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ र कानुन व्यवसायी पनि हुनुहुन्छ। त्यसै गरी किर्तिपुर नगरपालिकाकी उपमेयर सरस्वती खड्का, उहाँ कानुन न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म सरस्वतीजीबाटै सुरु गरौँ कुराकानी, कि किनभने तपाईँहरू संयोजक हुनुहुन्छ यो न्यायिक समितिको।
हजुर
किर्तिपुर नगरपालिकामा गठन भएको यो न्यायिक समितिमा उजुरी आउन थाल्यो।
हजुर। किर्तिपुर नगरपालिका पुरानो नगरपालिका, त्यसपछि हामीले जुन हामी निर्वाचित भइसकेपछि पहिलो नगरसभा भएको थियो, जुन पहिलो नगरसभाबाट नै हामीले न्यायिक समिति गठन गरेका थियौँ। म आफू संयोजक, त्यो त कानुन सम्मतै भयो जुन संविधानले दिएको नै, र त्यो सँगसँगै मिलन महर्जन नगरसभा सदस्य हुनुहुन्छ वडा नम्बर 3बाट, र सुनिता नकर्मी उहाँ चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ वडा नम्बर 9बाट। त्यसपछि उहाँहरू र हामी 3जनाको समिति गठन गरेका थियौँ। त्यति बेला हाम्रो किर्तिपुर नगरपालिकामा 113वटा मुद्दाहरू पुराना उजुरीहरू थिए। हामी जुन निर्वाचित भएर अगाडिदेखिकै उजुरीहरू चाहिँ 113वटा थिए।
निर्वाचित हुन अगाडिको
त्यसपछि हामीले न्यायिक समिति बनाइसकेपछि ती विवादहरूको लागि हामीलाई स्थानीय सरकार सञ्चालन ऐन पनि हाम्रो हातमा थिएन, तर हामीले आफ्नै ढङ्गबाट ती उजुरीहरूलाई चाहिँ निरूपण गर्दै गर्दै गएर हामीले ती लगभग यो मेलमिलापकै क्रममा हामीले गराउँदाखेरि लगभग 75% उजुरीहरू चाहिँ मेलमिलाप भएको परिस्थिति रह्यो। र हामी निर्वाचित भइसकेपछि अहिलेसम्म 56वटा उजुरीहरू दर्ता रहेका छन् भने तिनीहरूलाई पनि हामीले चाहिँ ती उजुरीहरूलाई पनि निरूपण गर्दै अहिले भनेको 18वटा मुद्दाहरू चाहिँ हामीसँग चाहिँ चलिरहेका छन्।
तपाईँले मेलमिलापमै सीमित राख्नु भएको छ कि फैसला पनि गर्ने गर्नु भएको छ?
फैसला पनि गर्ने गरेका छौँ।
जस्तो कस्तो प्रकृतिको मुद्दालाई चाहिँ फैसला गर्नु भएको छ?
स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 क र खमा जुन दफा 46 को कमा जुन देवानी संहिताका उजुरीहरू छन् तिनीहरूलाई चाहिँ फैसला नै गर्न पाउने भन्ने छ। त्यसलाई चाहिँ हामीले सकभर मेलमिलापको लागि प्रयत्न गर्ने गरेका छौँ र मेलमिलाप भएन भने फैसला गर्ने गरेका छौँ भने दफा 47मा जुन मेलमिलापबाट मात्र भनिएको छ तिनीहरूलाई चाहिँ मेलमिलापबाट मात्र हामीले अगाडि बढाउँछौँ र मेलमिलाप हुन सकेन भने सम्बन्धित जिल्ला अदालत किर्तिपुरको भनेको काठमाडौँ जिल्ला अदालत हो, अदालतमा पठाइदिने गरेका छौँ।
एकैछिन अब म अनिताजी कहाँ जाउँ। हामीले आज दिनभरि नै यो विषयमा छलफल गरिरहेका छौँ। देशभरिबाट हामीलाई हाम्रा सहकर्मीहरूले पठाइरहनु भएको छ। हरेक ठाउँबाट, हरेक महानगरपालिका, नगरपालिका, गाउँपालिकाका जुन न्यायिक समितिहरू छन् त्यहाँ अलिकति सेवाग्राहीहरू असन्तुष्ट रहेको पाइयो र त्यो कारण के हो भन्दा न्यायिक समितिमा बस्नेहरूलाई कानुनको ज्ञानको अभावले गर्दा त्यो अलिकति ढिलासुस्ती भयो, कसरी न्याय दिने, कसरी न्याय सम्पादन गर्ने भन्ने अलिकति अभाव भयो ज्ञानको भन्ने कुराहरूको गुनासो सुनियो।
हजुर हजुर
लामो समय अधिवक्ता भएर कानुन व्यवसायी भएर काम गर्नुभएको नाताले अहिले यो जुन संविधानले दिएको अधिकार, गाउँ गाउँमा पुर्याउने अधिकार र पुगेको पनि अधिकार र सुरु भइसक्यो, न्याय सम्पादनको कार्य सुरु भइसकेको अवस्थामा तपाईँले के देख्नु भएको छ?
हजुर हजुर
यो न्याय सम्पादनलाई अलिकति सुधारोन्मुख बनाउनलाई के गर्नु पर्ला, अलि एट्र्याक्टिभ बनाउन के गर्नु पर्ला?
हजुर। डेफिनेटली यो जुन न्यायिक समितिको अवधारणा छ होइन, यो घर घरमा राज्य, घर घरमा न्याय पुर्याउने जुन एउटा सरकारको लक्ष्य हो, त्यो अनुरूप चाहिँ अब डिजाइन गरिएको हो भनौँ न होइन, व्यवस्था गरिएको व्यवस्था हो।
हजुर।
र अहिले जुन असन्तुष्टि आइराखेको छ, मतलब जुन व्यवस्था गरियो त्यो अत्यन्तै एकदमै हामीले सराहनीय छ, त्यसलाई हामीले एकदमै उ गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ त्यो कुरालाई होइन। र जुन अहिले असन्तुष्टि आइराखेको छ त्यो स्वाभाविक हो। किन भन्नुहुन्छ भन्दाखेरि अब जो त्यो समितिमा बसेर काम गर्ने न्यायिक समितिमा हाम्रो अब उपाध्यक्ष लगायत उपप्रमुखको संयोजकत्वमा जुन गठन हुन्छ 3 सदस्यीय टिम होइन, उहाँहरू कम्प्लिटली पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्छ होइन। र पोलिटिकल र पोलिटिक्स र ल भनेको एकदमै डिफ्रेन्ट विधा हो नि होइन। पोलिटिक्समा एकदमै राम्रो हुनुहुन्छ होला उहाँहरू, तर कानुनमा त्यति राम्रो नहुन सक्नुहुन्छ उहाँहरू होइन। त्यसले गर्दाखेरि कानुनमा एकदमै राम्रो कानुन व्यवसाय हुन सक्नुहुन्छ, तर पोलिटिक्समा जिरो पनि हुन सक्नुहुन्छ। त्यसले गर्दा यो दुईटा फरक विधाहरू हुन्, जसमा एउटा फरक विधाको मान्छेलाई फरक जिम्मेवारी दिइएको छ विदाउट एनी प्रिपरेसन। आज जति काम गर्नुभएको छ नि उहाँहरूले, त्यो एकदमै सराहनीय छ, उहाँहरूले गर्नुभएको प्रयास एकदमै सराहनीय छ। तर त्यति हुँदाहुँदै मुद्दा भनेको कुरा एकदमै सेन्सिटिभ विषय हो, अत्यन्तै संवेदनशील कुरा हो, जसमा चाहिँ योग्यता नभएको व्यक्ति भनेको मतलब अरू कुरामा योग्य हुनुहुन्छ उहाँहरू, पोलिटिक्समा एकदम योग्य व्यक्तित्व हुनुहुन्छ, तर त्यति हुँदाहुँदै पनि उहाँहरूको कानुनमा उहाँहरू दक्ष नहुन सक्नुहुन्छ नि त। त्यो कारणले अभियसली कानुनी उहाँहरूमा कानुनी नलेजको एकदमै अभाव छ।
कानुनी अभावले गर्दा
हामी वर्षौँसम्म हामी कानुनका विद्यार्थीहरू हामी युनिभर्सिटीमा पढ्छौँ होइन, पढेर पनि हामीलाई के हुन्छ भन्दाखेरि प्र्याक्टिसमा जाँदाखेरि हामीलाई एउटा निवेदन लेख्ने ढङ्ग हुँदैन, हामीले त्यति बेला अर्को मेन्टोरिङको हामीलाई आवश्यकता पर्छ होइन, अर्को ट्रेनिङको हामीलाई आवश्यकता पर्छ र त्यो ट्रेनिङ प्राप्त गरिसकेपछि बल्ल हामी कानुन व्यवसाय। तर त्यति हुँदा हुँदै पनि हामी प्रत्येक दिन सिकिरहेका हुन्छौँ। भनेपछि कानुनको विधा भनेको त्यति सजिलो, त्यति सहज रूपमा र अझ मान्छेको लाइफको कुरा हुन्छ त्यहाँनिर होइन। भन्नु न अब एउटा मुद्दा भनेको कुरा होइन, म एउटा न्यायिक निकायमा आइसकेपछि त्यति संवेदनशील विषयमा कानुनमा योग्यता नै नभएको व्यक्तिहरूलाई त्यो सुम्पिनु भनेको एकदमै ठुलो रिस्क हो। र त्यसलाई हजुर
त्यो अनिताजीको यो भनाइसँगै सहमत हुँदै अवश्य पनि यो संवेदनशील विषय हो।
हजुर एक्ज्याक्टली
न्याय सम्पादन भन्ने कुरा निकै संवेदनशील विषय हुन्छ, जनताको प्रत्यक्ष सरोकार राख्ने, जनताको जीवनसँग सरोकार राख्ने विषय हुन्छ।
हजुर
यसलाई अब संविधानले व्यवस्था गरिसक्यो, कानुन पनि बनिसक्यो होइन, त्यो सम्पादन गर्ने कार्य पनि सुरु भइसक्यो।
गरेको छ, हजुर बनिसकेको छ, हजुर सुरु भइसक्यो
अब यसलाई पर्फेक्सनको बाटोमा लैजानलाई यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँको सुझाव के?
हजुर हजुर। मेरो विचारमा चाहिँ अब जस्तो न्यायिक समितिहरूलाई त्यहाँ जस्तो त्यहाँ धेरै कुराको अभाव छ होइन, जस्तो स्पेसकै अभाव छ, कति कति दुःख गरेर उहाँहरूले काम गरिराख्नु भएको अवस्था छ होइन। त्यहाँ न्यायिक समितिमा मुद्दा डिसिजन गर भनेर चाहिँ दियो, संविधानले पनि दियो, ऐनले पनि दियो, तर के भन्दाखेरि त्यहाँनिर मिडिएसन पनि गराउ भन्यो, तर मिडिएसन गराउने रुम छैन, स्पेस छैन त्यहाँनिर होइन। त्यस्तो त्यो किसिमको ह्युमन रिसोर्स छैन उहाँहरूसँग, त्यो क्वालिफाइड ह्युमन रिसोर्स छैन होइन। र उहाँहरूलाई पर्याप्त मात्रामा तालिम पनि छैन, उहाँहरूलाई पर्याप्त मात्रामा किताबहरू पनि दिएको छैन होइन। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउनु पर्यो एउटा कुरो। दोस्रो कुरो एकदम उहाँहरूलाई एकदमै जरुरी भनेको कानुनकै पनि एकदमै डेप्थ, एकदमै इन्टेन्स ट्रेनिङ चाहियो होइन, इन्टेन्स रूपमा उहाँलाई ट्रेनिङ दिनु पर्यो। दोस्रो कुरो उहाँहरूलाई एकदमै चाहिएको, मैले देखेको कुरा, आवश्यकता देखेको कुरा भनेको लिगल कन्सल्टेसन। उहाँहरू अड्किनु भयो, अड्किन्छ नि अभियसली। हामी कति वर्ष प्र्याक्टिस गरेको मान्छे, हामीलाई कहिलेकाहीँ फेरि हामीले वरिष्ठ कानुन व्यवसायीहरूसँग हामीले सोध्नुपर्ने हुन्छ कतिपय कुराहरू। इभन न्यायाधीशहरू उहाँहरू छलफल गरिराख्नु भएको हुन्छ, सिनियर जुनियर डिस्कसन गरिराख्नु भएको हुन्छ कतिपय इस्युहरूमा। भनिसकेपछि उहाँहरूलाई त एकदमै धेरै कन्सल्टेसनको आवश्यकता छ र त्यो सेवा होइन एकदमै उहाँहरूलाई कानुनी सल्लाहकार चाहिँ प्रत्येक न्यायिक समितिको लागि कानुनी सल्लाहकार चाहिँ अत्यन्तै मैले देखेको आवश्यकता चाहिँ, र त्यो भयो भने चाहिँ उहाँहरूलाई धेरै ठुलो सपोर्ट हुन्छ यो गर्नुको लागि।
सरस्वतीजी सहमत हुनुहुन्छ अनिताजीसँग?
हजुर, एकदमै सहमत उहाँको कुरामा। हामीले पनि निर्वाचित भइसकेपछि म आफैले पनि हामीले कानुनी सल्लाहकारको अभावमा हामी जुन कानुनका विद्यार्थी हामी अवश्य होइनौँ, त्यस अर्थमा पनि हामीलाई कानुनका कुराहरूमा सबै कुराको ज्ञान हुन्छन् भन्ने छैन। मेलमिलापको लागि अगाडि बढाउने क्रममा हामीले अगाडि बढाएका छौँ र ती पनि आफ्नै तौर तरिकाले हामीले ती कुराहरूलाई अगाडि बढाइरहँदाखेरि मिलेको परिस्थिति छ भने कानुनी सल्लाहकार चाहिँ हामीले म आफैले पनि हामीले निर्वाचित भइसकेपछि कानुनी सल्लाहकार हामीलाई आवश्यकता छ है भनेर न्यायिक समिति बन्ने बित्तिकै तुरुन्तै हामीले कानुनी सल्लाहकार राखेका छौँ किर्तिपुर नगरपालिकामा र उहाँकै सरसल्लाह अनुसार नै हामीले अगाडि बढाउने गरिरहेको परिस्थिति छ।
तपाईँहरूको मतलब उजुरी आउँछन् भन्नुभयो नि, अब पेन्डिङ भएका उजुरीहरू त तपाईँहरूले निर्कल गर्नुभयो, फर्चोट गर्नुभयो, अब मेलमिलाप गराउनु भयो, केही मुद्दाहरूमा फैसला गरेँ भन्नुभयो तपाईँले होइन?
हजुर हजुर
मतलब त्यहाँ अब स्थानीय, यो त सामाजिक न्याय पनि हो, यो सामाजिक न्याय दिँदाखेरिको कठिनाइ चाहिँ के पाउनुभयो?
हजुर। त्यो कस्तो छ भने हामी अब जुन न्यायिक समितिले बसेर छलफलको क्रममा अब उजुरी दर्ता हुन्छन्, दर्ता भइसकेपछि हामीले यो कार्यविधि बनाएका छौँ। जुन न्यायिक समितिको कार्य सम्पादन सम्बन्धीको कार्यविधि नै हामीले बनाएर अगाडि बढाएका छौँ। त्यसमा हामीले अगाडि बढाइरहँदाखेरि सामाजिक कठिनाइहरू हामीसँग छन्, किनकि अब यो जुन किसिमको हामीसँग न्याय लिन आउनुहुन्छ उहाँहरूलाई नै पनि के लाग्छ भने उजुरीहरू दर्ता गर्दा सम्भवतः हामी भनेको कुनै न कुनै राजनीतिक दलबाटै आएका छौँ, अनि उहाँहरूले के महसुस गर्नुहुन्छ भने पक्कै पनि राजनीतिक आस्थाको आधारमा हामीलाई भेदभाव हुने हो कि, त्यो किसिमको चाहिँ उहाँहरूलाई रहन्छ। र म आफूले चाहिँ भन्ने गरेको छु, जसरी यो पशुपतिनाथको मन्दिरमा हामी नेपालीहरूले त सबैले मान्छौँ, मन्दिरभित्र जाँदाखेरि चाहिँ हामीले कमसेकम आफूले लगाएका जुत्ताहरू चाहिँ बाहिर खोलेर जान्छौँ। त्यसै गरी नै हामी जुनसुकै राजनीतिक दलबाट आएका पनि जनप्रतिनिधि, जनताको प्रतिनिधि हो। हामीले कुनै आस्थाको आधारमा चाहिँ यो न्याय जस्तो कुरोमा हामीले त्यो खालको हुँदैन, त्यही ढङ्गले सोच्नु होला भन्ने गरेको छु। त्यही भएको हुनाले त्यस्तो कुनै परिस्थिति रहेको चाहिँ
त्यो तपाईँ जस्तो एउटा निष्पक्ष भावना बोकेको व्यक्तिले त्यसो भन्नुभयो, तर तपाईँको समाजमा तपाईँ राजनीतिक व्यक्तित्व, तपाईँका समाजमा जसले तपाईँलाई निर्वाचित गरायो नि, अनि तिनीहरूबाट चाहिँ तपाईँलाई प्रेसर आउँछ कि आउँदैन?
हजुर सुरु सुरुमा एक दुईवटा प्रेसर आउने गरेको थियो, तर म आफूले के पनि भन्ने गरेँ भने न्याय जस्तो कुरोमा चाहिँ यी कुराहरू चाहिँ एकदमै म आफूले यसमा स्वच्छ छातीमा हात राखेर हामीले सच्चा न्याय दिनुपर्छ भन्ने मान्यता लाग्छ। त्यस अर्थमा अरू कुराहरूमा त हुन सक्छन्, हामी पोलिटिकल्लीबाट आएको मान्छेहरूलाई त्यो हुन्छन् रहन्छन्, तर न्यायको कुरामा चाहिँ यो खालको चाहिँ रहँदैन है न्यायिक समितिलाई भन्ने गरेपछि अहिले त आउने गरेकै छैनन्, त्यस्ता खालका कुराहरू आउँदैनन्।
अनिताजी, यो न्यायिक समितिलाई जसरी अलिकति कमी कमजोरी भयो, यसको क्राइटेरिया पुर्याउन भ्याइएन होला सायद यो कानुनको हतारोमा बनाउन, बिस्तारै यसको पनि व्यवस्था बन्दै जाला, उहाँहरू पनि सिक्दै जानुहुन्छ।
हजुर हजुर
एउटा कुरा भनिदिनुहोस्, अब यो न्यायिक समिति स्थानीय तहमा भइसकेपछि अड्डा अदालत धाउनु पर्ने समस्या अब कम हुने हो?
हजुर हजुर। उद्देश्य त्यही नै हो, अड्डा अदालत धाउनु नपरोस् है भन्ने हो। सानोतिनो झैझगडाको लागि, सानोतिनो साँच सिमानाको लागि होइन, सानो बिगोको कुनै त्यस्तो सानोतिनो कुटपिटको लागि, त्यस्तो कुराको लागि चाहिँ अदालतसम्म जानु नपरोस्, त्यो खर्चिलो महँगो अदालती प्रक्रियामा घुस्नु नपरोस् मान्छेले। त्यसमा चाहिँ एक त व्यक्तिको पहुँच छैन, दोस्रो कुरो त्यहाँ जाँदा जाँदै मान्छे कतिपल्ट हरास भइसकेको हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो प्रति इन्ट्रेस्ट पनि जान्छ र मान्छेहरू चाहिँ त्यतिकै अन्याय सहेर बसिरहेको अवस्थाहरू पनि भएकोले गर्दा त्यसलाई कम गर्नका लागि नै यो व्यवस्था गरिएको हो। र यसले सम्भव यसले घटाउँछ होइन, त्यो अदालत जाने प्रक्रिया चाहिँ घटाउँछ नै। किन भन्दाखेरि सानोतिनो कुरामा चाहिँ अब फेरि कति लामो समय, धेरै पैसा खर्चिलो होइन, त्यो चाहिँ कम गराउँछन्। अदालत जाने प्रक्रिया अलिकति केही न केही मात्रामा त घट्छ नै होइन। र अब अहिले कति घट्यो भन्ने कुरा त अब हामीसँग त्यस्तो तथ्याङ्क त अब आइसकेको अवस्था छैन, किन भन्दा हामी सुरुवाती अवस्थामा नै छौँ अहिले होइन, र त्यो तथ्याङ्क पनि हामीसँग होला पछि गएर होइन।
सुरुवाती अवस्थामा छ। हजुर हजुर।
तर त्यसका साथसाथै कतिपय कुराहरू जो सायद हाम्रो छरछिमेकीको सानोतिनो कुरा के होइन, त्यस्तो कुराहरू सायद छिमेकमै मिल्थ्यो होला त्यो कुरा, स्थानीय निकाय त्यहाँ भएकोले गर्दाखेरि झन् त्यसमा त जाने प्रवृत्ति पनि मान्छेमा चाहिँ किनभने एकदम इजी एक्सेसेबल भएर भएको कारणले गर्दाखेरि सानोतिनो कुरामा पनि झन् त्यसले चाहिँ अलिकति बढाउला कि भन्ने पनि एउटा चाहिँ के त्यो पनि छ।
एक्ज्याक्टली मैले तपाईँलाई यही जोड्न खोजेँ, जस्तो हामीसँग सर्वोच्च अदालत छ, उच्च अदालत छ र जिल्ला अदालत छ।
हजुर हजुर हजुर
अदालती प्रक्रियामा हामी जिल्ला, उच्च र सर्वोच्च हुन्थ्यौँ नि, अब स्थानीय पनि अदालत भयो नि त, भनेपछि अदालत थपियो भनेपछि अझ यो झन्झटिलो भयो कि स्थानीयबाट उहाँले पनि अब निरूपण गर्न सक्नु भएन भने त आखिर जिल्लामा पठाउनुहुन्छ, त्यही प्रक्रियामा जान्छ भन्दा यो छिटो न्याय पाउने हो कि अझ न्याय चाहिँ लम्बिने हो?
हजुर स्थानीय हजुर हजुर थपियो हजुर अझ हजुर त्यो होइन सक्नु जिल्लामा जानुहुन्छ हजुर हजुर। अझ न्याय लम्बिने, अब न्याय लम्बिने कुरा सकभर सानोतिनो कुराहरू त अब त्यही नै मिलापत्र मार्फत, किन भन्दाखेरि मिलापत्रको अवधारणालाई त्यहाँ ल्याइएको छ होइन। र हामीले बढीभन्दा बढी निर्णय गरेर जिल्ला अदालतमा पुनरावेदन पठाउने भन्दा पनि बढी गएर यो त सानोतिनो झैझगडाको कुराहरू हुने भएको कारणले गर्दाखेरि भरोसाको हामीले मिलापत्रमा नै मेरो चाहिँ एउटा के त भन्दाखेरि जोड चाहिँ हामीले स्थानीय निकायले पनि होइन, यहाँ न्यायिक समितिको संयोजकै हुनुहुन्छ यहाँहरूको जोड चाहिँ मिलापत्रमा नै बढी हुन्छ नि, मेलमिलापबाट नै मुद्दा टुङ्ग्याउने कुरामा नै बढी हामीले चाहिँ फोकस चाहिँ बढी गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ अब मेलमिलापबाट भएको कुरामा त फेरि हामी पुनरावेदन जाने भन्ने कुरा हुँदैन होइन। तर अब पुनरावेदन जाने भन्ने कुरा पनि अब गएर दुई तहसम्म गइसकेपछि त पुनरावेदनबाट पनि सानोतिनो बिगेको त पुनरावेदन अब उच्च अदालत भनौँ न, उच्च अदालतबाटै पनि सिद्धिने भन्ने पनि अहिले अब जुन नयाँ हामीसँग देवानी संहिता फौजदारी संहिता छ त्यसले पनि व्यवस्था गरेको हुनाले गर्दाखेरि अब त्यो लामो रूप चाहिँ नलेला होइन लिनको लागि चाहिँ। तर हामीले चाहिँ स्थानीय निकायलाई चाहिँ बढी मुद्दा डिसिजन गर्नेतिर भन्दा पनि, किन भन्दाखेरि उहाँहरू पोलिटिकल फिगर हो, उहाँहरूको लक्ष्य भनेको सर्वोच्च अदालतको न्यायाधीश हुनु उहाँको लक्ष्य होइन, भोलि गएर उहाँहरूको लक्ष्य भनेको सांसद अथवा मन्त्री हुनुपर्ने उहाँहरूको लक्ष्य हो होइन। र आज उहाँहरूले चाहिँ बढी मेलमिलापमा नभएर बढी मुद्दा डिसिजन गर्नतिर गर्नुभयो भने कतिपय अब एकदम हामी फर्चुनेट छौँ, 90% महिला संयोजकहरू महिला, हाम्रो महिला हुनुहुन्छ अहिले होइन, एकदम त्यो हाम्रो लागि एकदम गर्वको कुरो, गौरवको कुरो भन्छु म नेपालमा होइन। तर त्यति हुँदा हुँदै पनि अर्को रिस्क के पनि देखिन्छ भन्दाखेरि उहाँहरूले when they decide case होइन, जब उहाँहरूले मुद्दाको निर्णय गर्नुहुन्छ तब they are losing their votes क्या, अर्को पाटो त्यो पनि छ क्या होइन। त्यसले गर्दाखेरि बढी चाहिँ उहाँहरूले मेलमिलापतिर नै बढी चाहिँ मेलमिलापमा सेटिस्फ्याक्सन विन विन सिचुएसन भयो।
यो कानुनको आदर्श पनि त्यही हो कि प्रिन्सिपल पनि त्यही हो?
हजुर हजुर, एक्ज्याक्टली त्यो हो। तर यहाँ बढी अहिले देखिएको फोकस चाहिँ अलिकति मुद्दा डिसिजन गर्नतिर बढी फोकस गरेको पाइराखिएको अवस्था छ। तर मुद्दा डिसिजन गर्दाखेरि हामीले सबै कुरालाई विचार गर्नुपर्छ। मुद्दा डिसिजन गर्ने क्षमता हामीमा छ कि छैन एउटा कुरो, किन भन्दाखेरि हामी कानुन व्यवसायी नै पनि जज हुन लायक छौँ कि छैनौँ, हामी त्यो कुरा उतो गर्न सक्दैनौँ क्या। किन भन्दाखेरि डिसिजन गर्नु भनेको दोस्रो पार्ट हो, फेरि त्यसको कानुन व्यवसायकै पनि अर्को विधा हो त्यो होइन। त्यसले गर्दाखेरि त्यो क्षमता हामी राख्छौँ कि राख्दैनौँ एउटा कुरो। दोस्रो कुरो, भोलि गएर 90% वुमेन लिडर जो हामीले आज प्राप्त गरेका छौँ संयोजकको रूपमा, न्यायिक समितिको संयोजकको रूपमा, भोलि गएर उहाँहरूको लिडरसिप क्वालिटी नै प्रश्न चिन्ह लाग्ने हो कि यो न्यायिक समितिको संयोजक भएको कारणले, अथवा फेरि दुई धार भएको तरवारको रूपमा पनि लिन सक्छौँ। त्यसले गर्दा उहाँहरू एकदमै झन् साह्रो
प्रभावकारिताको हिसाबले नि अनिताजी,
अनि न्याय पर्छ कि पर्दैन मेन कुरो फेरि क्या।
भोलि यो प्रभावकारिता कस्तो हुन्छ यसको रिजल्ट हेरिसकेपछि भोलि हामीले सुधार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा म केन्द्रित हुन चाहेँ तपाईँसँग कि भोलि त्यो न्यायिक समितिको संयोजक हुनका लागि एउटा क्राइटेरिया थपेर कानुन व्यवसायमा दखल राख्ने अथवा कानुन व्यवसायी हुनुपर्ने अथवा कानुनको अध्ययन भएको हुनुपर्ने भन्ने प्रावधान राख्न सकिन्छ कि सकिँदैन?
हजुर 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 हजुर, कानुन अब जस्तो फेरि त्यो हुँदा पनि अब प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा फेरि न्यायिक समिति हुन्छ। प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा फेरि कानुन व्यवसायी नै त्यहाँ फेरि चुनाव लडेर त्यहाँ जानुहुन्छ कि हुन्न, त्यो अर्को प्रश्न चिन्ह फेरि त्यहाँ खडा होला। त्यसले गर्दा बरु निष्पक्ष कुनै त्यस्तो कानुन दक्ष व्यक्ति जो चाहिँ कानुनमा दखल भएको व्यक्ति हुनुहुन्छ त्यस्तोलाई चाहिँ संयोजक राखेर अनि अरू समितिमा चाहिँ पोलिटिकल फिगरहरू बसेर त्यो हिसाबले गर्दाखेरि अलिक होला कि अब
भनेपछि उपमेयर जोहरू अहिले संयोजक हुनुहुन्छ त्यसको साटोमा चाहिँ कानुनको दक्षता हासिल गरेको मान्छे नै संयोजक भएर उहाँहरूलाई चाहिँ सदस्यको रूपमा त्यो बढी तिनजनाको समिति बनाउँदा उपयुक्त हुन्छ भन्न खोज्नुभयो।
अलिकति त्यो हिसाबले गयो भने पनि हो हुन सक्छ। तर के भन्दाखेरि अब अलरेडी हामीसँग संविधानले नै व्यवस्था गरेको कुरा जुन हामी अहिले अब अन्टिल एन्ड अनलेस संविधान संशोधन हुँदैन तबसम्म हामी त्यो कुराहरू गर्न सक्दैनौँ होइन। तर त्यो पनि इफेक्टिभ होला कि भन्ने एउटा पाटो भयो। तर अहिलेकै समितिलाई पनि इफेक्टिभ बनाउनका लागि एकदम दक्ष कानुन व्यवसायी उहाँहरूलाई चाहियो। दोस्रो कुरो उहाँहरूले बढी मिडिएसनमा जोड दिनु पर्यो क्या। बढी मिडिएसन कमिटीहरू मिडिएसन चाहिँ मुद्दाहरूलाई बढी गराउनु पर्छ, मेरो चाहिँ मान्यता त्यो हो। बढी फैसला गर्ने भन्दा पनि मिडिएसन, सानोतिनो झैझगडा हुन्, ऊ हुन्, विन विनको सिचुएसन हुन्छ मिडिएसन गर्दाखेरि उहाँहरूको पोलिटिकल करियर पनि नाश हुँदैन, दुइटै पक्षलाई न्याय पनि पर्छ त्यसले गर्दाखेरि त्यो बाटो चाहिँ बढी अपनाउँदा बढी उहाँहरूको सेफ पनि हुन्छ र समाज सुरक्षित पनि हुन्छ, उहाँको राजनीति पनि सुरक्षित हुन्छ र समाज पनि सुरक्षित हुन्छ।
उहाँको राजनीति पनि सुरक्षित हुन्छ, समाज बिल्कुलै।
किन भन्दाखेरि मिडिएसनबाट विन विनको सिद्धान्त हो, मिडिएसन भनेकै विन विनको सिद्धान्त हो भनिसकेपछि दुवै पक्ष जितेपछि त दुवै पक्षलाई त्यहाँनिर समाज विखण्डन हुने कुरा पनि रहेन, होइन? भोलि गएर फेरि अदालतमा मुद्दाको चाप बढ्ने कुरा पनि रहेन। भनिसकेपछि हामीले त्यो बाटो चाहिँ अपनायौँ भने बढी सेफ होला कि भन्ने चाहिँ मेरो राय।
सरस्वतीजी, अनिताजीको यो प्रस्ताव कस्तो लाग्यो? तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै सहमत छु उहाँको प्रस्तावमा म आफू, किनभने हामीले गरेको पनि त्यही छ। हामीले उहाँले अहिले भनिरहनु हुँदा म आफूले पनि सोच्ने गरेको थिएँ। के सोच्छु भने म आफूले पक्कै पनि हामीले मिडिएसनलाई नै बढी जोड दिनुपर्छ भन्ने नै हो र मिडिएसनलाई जोड पनि दिएका छौँ। हामीले जुन यो फैसला नै गर्दाखेरि निर्णय नै गऱ्यौँ भने विन विन सिचुएसन हुँदैन। एकजना खुसी रहन्छन् भने एउटा पक्ष त हामीसँग खुसी नरहने त पक्कै पनि हुन्छन्, जित र हार भन्ने हिसाबले उहाँहरूले लिनुहुन्छ। त्यो खालको परिस्थिति रहन्छ भने यो मेलमिलाप हुँदाखेरि चाहिँ दुवैजनाले दुवैको जित हुन्छ। त्यो भएको हुनाले हामीले पहिलो प्राथमिकता एकदमै प्राथमिकता मेलमिलापलाई दिएका छौँ। हजुर
तपाईँहरूले यो जुन अपनाउनु भएको छ नि यो मेलमिलापको नीति, यो त तपाईँको राजनीति पनि बच्ने, तपाईँको के अरे त्यहाँको फैसला पनि र समाजले पनि एक्सेप्ट गर्ने होला आफ्नो ठाउँमा।
हजुर हजुर
तर तपाईँहरू आफै चाहिँ म फैसला गर्न सक्ने हैसियतको बनाउँ, त्यो ज्ञान हासिल गरौँ भन्नेतिर चाहिँ उन्मुख भएको पाइएको छैन, सायद राजनीतिक व्यस्तताले होला। तपाईँहरू आफै जसरी अघि भन्नुभयो नि सल्लाहकार हामीले राखेका छौँ भन्दा सल्लाहकारसँग सल्लाह लिनु त एकदम उपयोगी हो आफूलाई ज्ञान नभएको कुरामा, तर आफै पनि केही कुरामा दक्षता त वृद्धि गर्दै जानुपर्छ नि।
हजुर
आफ्नो क्षमता वृद्धि हुँदै गयो भने तपाईँले गरेका फैसला अन्यका लागि उदाहरणीय पनि त बन्न सक्छन्।
एकदमै डिफ्रेन्टली के छ भने हामीले फैसला नै गर्ने क्रममा हाम्रो नि किर्तिपुर नगरपालिकाबाट लगभग अहिलेसम्ममा 5वटा चाहिँ त्यो सास सिमानाका छन्, ती चाहिँ हामीले 5वटा चाहिँ एकदमै त्यो फैसला गर्नको लागि नै अदालत पठाउनुभन्दा फैसलै गर्नु उपयुक्त देखेर हामीले गरेका छौँ। त्यो गर्दाखेरि पनि कानुन सल्लाहकारको हामीले सल्लाह त लिन्छौँ नै, तर पनि आफैले पनि अध्ययन गरेर यो चाहिँ के हो त, भोलि चाहिँ पूर्णावेदनको लागि त जान सक्छन्, हामी नै विरुद्ध पनि त पूर्णावेदन जान सक्छन्, 35 दिनभित्र त उहाँहरूले पूर्णावेदन गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ पूर्णावेदन गर्दाखेरि त्यही कुराहरू चाहिँ फैसला बदर भएर आयो भने त हामीले गरेको फैसलामा त कुनै ऊ रहँदैन। त्यस अर्थमा नि हामीले अध्ययनलाई त एकदमै जोड दिनु जरुरी छ, अध्ययन गरेरै अगाडि बढिरहेकै छौँ हामीले, त्यो खालको छ।
सरस्वतीजीले भन्नुभयो नि सायद अब एउटा राम्रो पक्ष के भने यो न्यायिक समितिका संयोजकहरू पनि तपाईँहरूको हाराहारीमा कानुन व्यवसायीको रूपमा अगाडि बढ्नु होला, नसक्ने न असम्भव भन्ने कुरा त रहँदैन।
हजुर हजुर छैन।
तथापि तपाईँहरूले स्पष्ट संविधानले 217मा उल्लेख गरेको छ कि उपमेयर उपाध्यक्ष चाहिँ संयोजक हुने भनेर यहाँ संविधानले स्पष्ट लेखिसकेपछि र त्यो उपमेयर र उपाध्यक्ष को भन्दा महिलै हुने हैन भनेर त्यो पनि तोकेको हुनाले अब तपाईँहरूको भूमिका एउटा महिलाको दक्षता वृद्धि गर्ने र त्यो संयोजकहरू एउटा सक्षम छन् है भन्ने सन्देश दिनका लागि अब तपाईँहरू कानुन व्यवसायीहरूको भूमिका चाहिँ के त?
हजुर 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 हो। डेफिनेटली हामी कानुन व्यवसायी मात्रै नभएर हामी जस्तो सङ्घ संस्थाहरूकै भूमिका, समग्र राष्ट्रकै भूमिका भन्नु पर्यो यसमा, होइन?
हजुर हजुर,
हामीले उहाँहरूको सक्षमतामा हामीले प्रश्न चिन्ह उठाएको होइन है, यो कुरा एकदमै क्लियर होस्, स्पष्ट होस्।
स्पष्ट। हजुर,
हामीले उहाँहरूको सक्षमतामा प्रश्न चिन्ह उठाएको होइन र उठाउँदैनौँ पनि। उहाँहरू सक्षम हुनुहुन्छ, त्यसै कारणले उहाँहरू त्यहाँ हुनुहुन्छ। तर त्यति हुँदा हुँदै पनि आफ्नो आफ्नो विधा हुन्छ, मैले अघि पनि भने होइन, आफ्नो आफ्नो पेसा हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ केही कमी कमजोरीहरू छन् र जसलाई सुधार गर्न नसकिने भन्ने पनि होइन, गर्न सकिन्छ होइन। तर कतिपय कुराहरू जस्तो राज्यकै तर्फबाट पनि धेरै ल्याकिङ छ। किन भन्दाखेरि उहाँहरूलाई एकदमै, मैले अघि सुरुमा पनि भने, उहाँहरूलाई इभन पढ्ने कतिपय किताबहरू पुस्तकहरू पनि उपलब्ध गराइएको हुँदैन, कतिपय कुराहरू उहाँहरूसँग इन्फर्मेसन सूचनाहरू नै छैन। उहाँहरू पो यहाँ काठमाडौँको
छेउछाउमा हुनुहुन्छ।
नगरपालिकाको हुनुभयो, उहाँहरूसँग सबै कुरा छ त। तर हामीले समग्र देशलाई हेर्नुपर्छ हेर्दाखेरि होइन, दूर दराजको सबैलाई हेर्नुपर्छ।
दूरदराजको अवस्था नाजुक छ।
र उहाँहरूले एउटा पनि लैङ्गिक संवेदनशीलता सम्बन्धी कुनै पनि त्यस्तो तालिम अथवा कुनै पनि त्यस्तो अवसर पाउनुभएको अवस्था पनि छैन कतिपयहरूले होइन। त्यो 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 अवस्था छ भनौँ न उहाँहरूको। अनि भनिसकेपछि अर्को कुरा, नगरपालिका, गाउँपालिका सबैको फोकस भनेको विकास निर्माणमा गइराखेको छ। त्यहाँ डिस्कसन 24 घन्टा के हुन्छ, धारा, पानी, कुलो, बत्ती, होइन, त्यस्तो कुराहरूमा चाहिँ गइराखेको छ, विकास निर्माणको कुराहरूमा मात्रै गइराखेको छ, होइन। र फोकस कहिले पनि यता जेन्डर इक्वालिटी, न्याय भन्ने कुरामा फोकसै छैन क्या। त्यसले गर्दाखेरि प्राथमिकता यस्तो इस्युहरूलाई प्राथमिकता दिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो उहाँहरूलाई के अरे कन्फ्लिक्ट सेन्सिटिभिटीको तालिम, जेन्डर सेन्सिटिभिटीको तालिम, यस्तो कुराहरू तालिम चाहिँ एकदम फ्रिक्वेन्ट तालिमहरू उहाँलाई दिनु पर्यो। उहाँहरूलाई विकास निर्माणको कुराबाट त्यो फुर्सदै छैन, होइन। भनिसकेपछि त्यसमाथि पनि यो जुन न्यायिक समितिको संयोजक हुनुहुन्छ उहाँहरूको त यति धेरै छ वर्कलोड क्या, वर्कलोड यति धेरै छ, उहाँहरू त कतिवटा समितिमा संयोजक हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि उहाँहरूले यो विषयमा त फोकसै गर्न सक्नु भएको छैन नि त कतिपय अवस्थामा चाहिँ। त्यसले गर्दाखेरि पनि अलिकति ल्याकिङ भइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरूको फोकस एरिया, हाम्रो सहकार्य चाहिँ अब उहाँहरूलाई।
तपाईँको सहकार्य, जस्तो तपाईँ सङ्घ संस्थाको नै कुरा गर्नुभयो, सङ्घ संस्था जो चाहिँ कानुन व्यवसायीहरू आबद्ध भएका हुन्छन् र गाउँघरमा दूरदराजमा तपाईँले भनेको जस्तै कानुनको ज्ञान, उहाँ त सहरिया हुनुहुन्छ, उहाँ पढे लेखेको पनि हुनुहुन्छ, कहीँ कतै त्यस्तो अलिकति पढाइ लेखाइ पनि कम भएका र दूरदराजमा त्यो पढ्न लाइब्रेरी अथवा अन्य त्यस्ता सुविधा पनि नभएको ठाउँहरू पनि छ हाम्रो मुलुकमा।
हजुर हजुर हजुर, सहरको हुनुहुन्छ, हजुर हजुर, छ छ छ।
त्यस्तो ठाउँको लागि चाहिँ के सुविधा अथवा के गर्दा उचित होला तपाईँको सोचमा?
अब उहाँहरूको लागि स्पेसल्ली अब उहाँहरूको लागि जस्तो पुस्तकहरू नै उपलब्ध गराउनु पर्यो, उहाँहरूको लागि सल्लाहकार कन्सल्टेसन सर्भिसेसहरू दिनु पर्यो, होइन। कानुन उहाँहरूलाई केही केही अप्ठ्यारो पर्न साथ, जस्तो एकजना महिला जसलाई चाहिँ मैले एकपल्ट लिडरसिप डेभलपमेन्ट ट्रेनिङ दिएको थिएँ, त्यस पछाडि उहाँ अहिले एउटा गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, होइन। उहाँ अहिले अब न्यायिक समितिको संयोजक हुनुभयो। उहाँले जहिले पनि केही पऱ्यो भने मलाई फोन गर्नुहुन्छ क्या, किन भन्दाखेरि त्यति बेला मैले तालिम दिँदाखेरि उहाँ मेरोमा हुनुहुन्थ्यो, मलाई कानुनको केही ज्ञान पऱ्यो भने म फोन गर्छु है, मलाई चाहियो भने भनेर भन्नुहुन्छ क्या उहाँले। तर त्यो त लङ टर्म सल्युसन होइन नि त, त्यो त गभर्मेन्टले उपलब्ध गराउनु पऱ्यो नि त, होइन।
बिल्कुल बिल्कुल, हजुर हजुर।
त्यो चाहिँ उहाँहरूमा हुनु पर्यो क्या, ब्याकअप हुनु पर्यो क्या उहाँहरूलाई। उहाँहरू पोलिटिकल फिगर हो, त्यसले गर्दा उहाँहरूलाई लिगल ब्याकअप चाहिँ उहाँहरूलाई एकदम हुनु पर्यो क्या, उहाँहरूलाई त्यो चाहिँ सर्भिसेसहरू एकदमै हुनुपर्छ त्यो नलेज उ गर्नको लागि पनि। र अर्को कुरो उहाँहरू आफैमा पनि सिक्ने एउटा चाह पनि हुनु पर्यो, किनभने
सरस्वतीजीले त्यो चाह राख्नु भएको छ कि छैन? जस्तो तपाईँ संयोजक त हुनुभयो, तपाईँलाई आफैलाई पनि थाहा छ तपाईँलाई कानुनको ज्ञान छैन, के हुँदै नभएको होइन, छैन, पर्याप्त छैन, तर तपाईँहरूले व्यस्तताका बावजुद पनि सम्बन्धित निकायमा तपाईँ संयोजक भइरहँदा तपाईँलाई जुन सेवा सुविधा सरकारले दिन्छ नि, त्यो सेवा सुविधा दिने सरकारलाई हाम्रो यो संयोजन कानुनी संयोजक भइरहँदा र त्यो समितिका लागि यो आवश्यकता पर्यो, त्यो आवश्यकता पूर्ति गरिदिनु पर्यो भनेर आवाज उठाउनु भएको छ?
हजुर एकदम। हजुर हजुर। हामीले यो आवाज पटक पटक उठाइराखेका छौँ, किनभने अघि पनि उहाँले भन्नुभएको कुरामा म एकदमै सहमत छु। किनकि काठमाडौँमा छौँ हामीहरूलाई त्यो खालको छैन। त्यहाँमाथि किर्तिपुर भनेको पुरानो नगरपालिका, कानुनको चाहिँ हामीसँग किर्तिपुर नगरपालिकामा पनि अहिले कानुनको अधिकृत स्तरको कर्मचारी हुनुहुन्न, कानुन शाखाको अधिकृत हुनुहुन्न। कानुन शाखामा कर्मचारी एकजना हुनुहुन्छ, त्यो सँगसँगै कानुन सल्लाहकार हुनुहुन्छ। र हामीले नै, म आफू एक त व्यक्तिगत रूपले म यो कानुनको विषयमा पहिला पनि म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा काम गरिरहेको र त्यति बेलादेखि नै धेरै साथीहरू चाहिँ मसँग यो वकिल साथीहरू रहनुहुन्थ्यो र कानुनमा चासो दिने भएको हुनाले अध्ययनमा चासो दिने त्यो खालको थिएँ र त्यो हिसाबले पनि सहज रूपमा भएको छ। र अध्ययनलाई चाहिँ एकदमै जोड दिनु जरुरी छ, हामीले अध्ययनलाई नै जोड दिनुपर्छ। धेरै कुराहरू अध्ययन नगरेर हामीले सल्लाह मात्र लिएर गर्छु भन्दा पनि गाह्रो हुन्छ, आफै चाहिँ क्वालिफाइड हुनुपर्छ भन्ने चाहिँ लाग्छ। र त्यो सँगसँगै के छ भने अब यो काठमाडौँको मात्र होइन, समग्र नेपालको हेर्ने हो भने हामी जुन निर्वाचनमा जुनसुकै राजनीतिक दलले पनि नेपालको संविधानमा जुन गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला र नगरपालिकाका चाहिँ प्रमुख र उपप्रमुख मध्ये एकजना महिला भन्दा अहिले पनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने उपाध्यक्ष र उपप्रमुख चाहिँ महिलालाई दियो, प्रमुख पदमा महिलाहरूलाई दिएको छैन। र त्यो सन्दर्भमा हेर्दा नेपालको महिलाहरूको काँधमा जुन यो न्यायिक समितिको जिम्मेवारी छ, थोरै पर्सेन्ट मात्र पुरुषहरू हुनुहुन्छ, धेरै महिलाहरू नै हुनुहुन्छ र कानुनको जिम्मेवारी महिलाको हातमा आएको छ। र समग्र राज्यले त्यो अनुसारको जुन किसिमको चाहिँ सहज किसिमको वातावरण नबनाइदिने हो भने र सबैतिरबाट साथ सहयोग नरहने हो भने नेपालका महिलाहरू चाहिँ सक्षम छैनन् है भन्ने खालको परिणाम आउने हो कि भन्ने चाहिँ कता कता म आफूलाई लाग्छ।
त्यो सन्देश जानु भएन भन्ने तपाईँको।
त्यो चाहिँ व्यक्तिगत धारणा हो त्यो भन्ने, त्यो चाहिँ हाम्रो पनि त्यो खालको धारणा, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यो लाग्छ।
अब यसको निराकरण अनिताजीले गर्नुहुन्छ, किनभने उहाँ एउटा कानुन व्यवसायी पनि, महिला पनि, र तपाईँको कुरासँग उहाँ सहमत पनि भइरहनु भएको छ। त्यसैले ल अनिताजी, अब तपाईँ यसको एउटा निकास दिनुहोस्।
हजुर
महिलाहरू फेलियर छन्, महिलाहरू असक्षम छन् भन्ने सन्देश नजाओस् र यो न्यायिक समितिमा जो महिलाहरू संयोजक भएर बस्नु भएको छ उहाँहरूलाई सक्षम बनाउन तपाईँहरूको भूमिका चाहिँ के?
हजुर हजुर।
तपाईँहरू एकदम निकासै दिनुहोस् अब बुँदागत रूपमा।
अब न्यायिक समितिमा अघि पनि भने मैले होइन, 753 मध्ये अब 90% महिलाहरू हुनुहुन्छ, जुन हाम्रो लागि एकदमै एकदमै खुसीको गौरवको कुरा हो र जसलाई न्यायिक समितिको जिम्मेवारी, कानुन को जिम्मेवारी दिएको छ भनौँ न, न्यायको जिम्मेवारी दिएको छ होइन। र उहाँहरूलाई फेलियर नगराउनका लागि हामीले सबैको प्रयास हुनुपर्छ, अत्यन्त जरुरी छ। र त्यसमा मैले अघि पनि भने उहाँहरूको एक त आफ्नो पनि इन्ट्रेस्ट हुनु पर्यो, उहाँहरूले पनि चाह गर्नु पर्यो त्यसमा होइन, र एउटा एकदम सेफ साइडबाट उहाँहरूले गर्नु पर्यो। जस्टिस गर्दाखेरि जस्टिस पनि परोस्, आफ्नो करियर पनि नबिग्रियोस् होइन। किन भन्दाखेरि उहाँहरू लिडर हो भोलि हुने, भोलि उहाँहरू यो देशको एकदम माननीय हुने मान्छेहरू हो होइन। र आज उहाँहरूलाई यो जिम्मेवारी दिएको छ जुन उहाँहरूको लागि एकदमै ठुलो, हामी के भन्छौँ त्यो एउटा परीक्षा भनौँ न, अग्नि परीक्षा नै हो म त त्यो नै भन्छु यो न्यायिक समितिको संयोजकहरूलाई अग्नि परीक्षा हो। यो पास गरेर उहाँहरू माथि जान साथ उहाँहरूको एकदमै पोलिटिकल करियर पनि एकदमै राम्रो हुन्छ। तर यहाँलाई उहाँहरूको पोलिटिकल करियर नबिग्रियोस् भन्नका लागि चाहिँ अब हामी सबै क्षेत्रबाट उहाँहरूको एक त क्वालिटी होइन, उहाँहरूको अब नलेज इन्हान्स गर्नु पर्यो, उहाँहरूको एकदमै ट्रेनिङहरू एकदमै दिनु पर्यो, इन्टेन्सिभ ट्रेनिङहरू दिनु पर्यो उहाँहरूलाई। अब उहाँहरूलाई एकदम हुन्छ नि अब कम्युनिकेसन स्किलको कुराहरूदेखि लिएर एक्सटर्नल इन्टरनल कम्युनिकेसन स्किल जस्तो अब कतिपय हामीले सुनिराखेका छौँ, कतिपय ठाउँमा चाहिँ अध्यक्ष र उपाध्यक्षको नै एकदमै ठुलो चर्का छ कि कन्फ्रन्टेसन भइराखेको छ।
कन्फ्रन्टेसन भइराखेको हुन्छ, भइराखेको।
त्यहाँमाथि फेरि त्यहाँ अब स्थानीय निकाय भनेको यस्तो बढी हो जहाँ चाहिँ ब्युरोक्राट्स पनि छन् प्लस इलेक्टेड पर्सनहरू पनि छन् होइन।
हजुर,
त्यो दुईटाको बिचमा सामञ्जस्य हुनु अत्यन्त जरुरी छ र त्यसको लागि एक्सटर्नल इन्टरनल कम्युनिकेसनको कुराहरू, सञ्चारका कुराहरू होइन, त्यो अत्यन्त जरुरी छ। र उहाँहरूमा आरटिआई, राइट टु इन्फर्मेसन, कति कति चाहिँ इन्फर्मेसनहरू हामीले पब्लिस गर्नुपर्ने, कति इन्फर्मेसनहरू चाहिँ हामीले कन्फिडेन्सियल राख्नुपर्ने, त्यो कुराहरूको एकदम ज्ञान हुनु जरुरी छ। त्यसैले गर्दा सबैभन्दा ठुलो नलेज is power. त्यसैले गर्दा यदि उहाँहरूले साँच्चीकै हो वुमेन लिडर are not के अरे that much week होइन, वुमेन लिडर चाहिँ अनसक्सेस छैनन्, एकदम सफल छन् वुमेन लिडरहरू भन्ने देखाउनका लागि चाहिँ नलेजै हो सबैभन्दा ठुलो कुरो, नलेज हो। र पोलिटिकल सपोर्ट हुनु अत्यन्त जरुरी छ। किन भन्दाखेरि उहाँहरू एक त पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभएको होइन, त्यसले गर्दाखेरि अब कतिपय अवस्थामा चाहिँ पोलिटिक्सले मान्छेलाई माथि पनि पुर्याउने तल पनि झार्ने पनि भइराखेको छ। त्यसले गर्दाखेरि त्यो कुरा पनि ब्यालेन्स हुनु अत्यन्त जरुरी छ।
अलिकति उहाँलाई
र टेक्निकल्ली चाहिँ उहाँहरूलाई ट्रेनिङहरू जस्तो कम्युनिकेसन स्किलको ट्रेनिङ भयो, एक त लकै ट्रेनिङ दिनु पर्यो, फर्स्ट त उहाँहरूलाई लकै ट्रेनिङ गर्नु पर्यो।
हजुर हो, एक्ज्याक्टली म त्यसैमा जाँदै थिएँ।
र अर्को कुरो अब मिडिएसनहरूको कुराहरू पनि, मिडिएसनको पनि नलेज हुनु पर्यो उहाँहरूलाई होइन।
जस्तो सरस्वतीजीहरू
र टिम बिल्डिङ, टिम अब टिममा कसरी काम गर्ने भन्ने कुराहरूको पनि नलेज हुनु पर्यो क्या।
उहाँहरू संयोजक हुनुभयो, उहाँहरू अहिले त्यो संयोजन गर्ने, यो समायोजन गर्ने उसमा लागिरहनु भएको छ।
हजुर
मैले भन्न खोजे, तपाईँसँग जान्न खोजेको र उहाँलाई सहयोग होस् भन्न खोजेको के भने, हाम्रो समाजमा बढी यो लैङ्गिक असमानताका कुराहरू, महिला हिंसाका कुराहरू बढीभन्दा बढी आइरहेका छन् अहिले है।
हजुर
हो, त्यस्तोको समायोजन गर्न कठिनाइ पनि हुन्छ, उहाँहरूलाई त्यो संयोजक भएर त्यहाँ मेलमिलाप गराउनु पनि निकै कठिन हुन्छ।
हुन्छ, कठिन छ।
त्यसको सहज उपाय के हुन सक्छ?
त्यसको सहज उपाय उहाँहरूको अब प्रत्येक यहाँ कानुन ऐनमै पनि व्यवस्था गरिएको अवस्था छ। जस्तो मेलमिलाप समिति नै त्यहाँ राख्ने, रोस्टरै राख्ने, मेलमिलापकर्ताहरूको रोस्टरै राख्ने भन्ने कुराहरू पनि गरेको छ। त्यो तुरन्त लागू गर्नु पर्यो एउटा कुरो। दोस्रो कुरो स्थानीय सङ्घ संस्थाहरूलाई म्यापिङ गर्ने अनि प्लस के कति स्थानीय सङ्घ संस्थाहरू कार्यरत छन् त्यहाँ र उनीहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा काम गर्नु पर्यो क्या। सबै सर्भिस न्यायिक समितिले दिएर साध्य हुँदैन नि त, सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर जानु पर्यो नि त होइन। किन भन्दाखेरि एउटा मान्छे त्यहाँ भिक्टिम भएर आउँछ भने, एकजना कुनै डोमेस्टिक भाइलेन्सको सर्भाइभर त्यहाँ आउँछ भने उसका कतिवटा आवश्यकता हुन्छ भने त उसलाई सेल्टर चाहियो, उसलाई हेल्थ चाहियो, उसलाई एजुकेसन चाहियो, सबै कुरा हुन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूको कोअर्डिनेसन एकदम स्ट्रङ हुनु पर्यो क्या। स्थानीय जस्तो के अरे स्थानीय सङ्घ संस्थाहरूसँग होइन, स्थानीय विभिन्न अब कतिपय लुज पनि हुन्छ, लुज फोरमहरू पनि हुन्छ, नेटवर्कहरू हुन्छ, त्यस्तोहरूसँग चाहिँ एकदम कोअर्डिनेसनमा काम गर्नु पर्यो होइन। त्यसरी काम गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ एकदम इजी हुनसक्छ, उहाँहरूको काम चाहिँ इजी प्लस एकदम हुन्छ नि, अब भिक्टिमलाई न्याय पनि पर्छ, आफूलाई बर्डन पनि हुँदैन।
मतलब सामाजिक न्यायमा सबैको सहभागिता पनि हुनु पर्यो, सहयोग पनि हुनु पर्यो, सङ्घ संस्था राजनीतिक दल सबैको हुनु पर्यो।
अफकोर्स हुनु पर्यो, हुनु पर्यो।
तपाईँको भनाइको
हजुर, सिभिक मेरो भने मतलब सिभिक इन्गेजमेन्ट पनि हुनु पर्यो क्या त्यहाँनिर। त्यो भयो भने
सरस्वतीजीले यो उहाँले भन्नुभएको जस्तै त्यो सहभागिता तपाईँ जस्तो एउटा राजनीतिक दलबाट इलेक्टेड हुनुभएको होला र कहीँ कहीँ चाहिँ मेयर एउटा दलको हुन्छन्, अर्को उपमेयर अर्को दलको हुन्छन्, त्यहाँ कन्फ्रन्टेसन त हुन्छ नै। तपाईँले दिनुभएको न्याय र तपाईँले गराउनु भएको मेलमिलाप सही नहोला, स्वीकार्य नहोला कसैलाई। त्यस्तो अवस्था तपाईँलाई सिर्जना भएको छ कि छैन? त्यस्तो अवस्था सिर्जना भयो भने उपाय के हुनसक्छ निराकरणका लागि?
यो हाम्रो किर्तिपुरमा चाहिँ मेयर पनि उपमेयर पनि हामी एउटै राजनीतिक दलको भएर हामीलाई काम गर्न एकदमै सहज छ, सहज रूपमा नै गरिरहेका छौँ। हरेक कुरामा सरसल्लाह हुने गरेको हुनाले हामीलाई धेरै सहज छ काम गर्नको लागि। तर यहाँले भन्नुभएको जस्तो पक्कै पनि दुईटा राजनीतिक धारबाट आउने हो भने आफ्नै स्कुलिङ छुट्टा छुट्टै हुन्छ, त्यो हिसाबले पनि अलिकति अप्ठ्यारो खालको होला। त्यो भयो भने पनि अब यो सरसल्लाह बिना त गाह्रो हुन्छ भन्ने नै लाग्छ, किनकि प्रत्येक यो सामाजिक न्यायको लागि भनेको एउटा पोलिटिकल्ली पाटोको मात्रै होइन, सबै पोलिटिकल्ली पाटोहरूलाई मिलाउन सक्ने र सबै सामाजिक व्यक्तित्वहरूलाई लिएर काम मेलमिलापको जुन अहिले त अब मेलमिलापका ट्रेनिङहरू पनि प्रत्येक नगरपालिकाले तालिमहरू आफैले सञ्चालन गरिरहेको परिस्थिति छ। प्रत्येक 753वटामा अब लगभग गाउँपालिका र नगरपालिकाहरूमा नै सुरु गरिरहनु भएको परिस्थिति छ। त्यो अर्थमा सबैलाई लिएर नै सबै राजनीतिक दलको लगायत सबै व्यक्तित्वहरू त्यहाँबाट जानकार व्यक्तित्वहरू पनि हुनुहुन्छ। धेरै चाहिँ अहिले अब जुन कानुनी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट चाहिँ गरिरहनु भएको छ सबै स्थानीय तहहरूमा। उहाँहरूले होइन हामी नै पनि यो उसमा चाहिँ मेलमिलाप जुन मिडिएसनको ट्रेनिङ हामीले लिएर हामी नै पनि यो मेलमिलापकर्ताको चाहिँ ऊ गर्छौँ भन्ने गरी पनि स्थानीय तहमा सपोर्ट गर्न नआउनु भएको होइन, हाम्रैमा पनि गर्न हामीले गर्छौँ है, के गर्नुपर्छ तपाईँको लागि सपोर्ट हामी गर्छौँ भन्ने खालको परिस्थिति छ। यसमा चाहिँ डेफिनेटली लिनै पर्छ, नत्र कठिन हुन्छ,
सबैको समन्वय आवश्यक छ भन्न खोज्नुभयो। अब म अन्तिममा
एकदमै आवश्यक छ।
हजुर
तपाईँमा केन्द्रित किन भएँ भने आखिर फैसला गर्ने निकाय हो नि त कानुन व्यवसायी भनेको।
है,
भोलि चाहिँ तपाईँ पनि जज हुनुहोला होइन, त्यो जजको कुर्सीमा बस्नुपर्ने हुनसक्छ।
हजुर,
त्यो फैसला दिँदाखेरिको जुन निष्पक्षता हुन्छ नि, यो निष्पक्षता चाहिँ अलिकति विवादमा आइरहन्छ बेला बेलामा, यो किन?
हजुर, डेफिनेटली निष्पक्षता विवादमा आउँछ। किन भन्दाखेरि अब एक त झन् अहिले न्यायिक समितिमा त त्यो झन् बढी विवादमा आउँछ, किन भन्दाखेरि उहाँहरू पोलिटिकल फिगर हो, मैले सुरुमा पनि भनिसकेँ, उहाँहरू पोलिटिकल फिगर हो, पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ। यहाँ कतिपय हाम्रो एक्टिभिस्टहरू नै भनौँ न होइन, यहाँ आएर एकदम हामीसँग एकदम इक्वालिटीको मजाले कुरा गर्ने अनि त्यहाँबाट पोलिटिकल भित्र पोलिटिकल उसमा हाउसमा जाने बित्तिकै चुप्प लागेर बस्ने कतिपयहरू हुनुहुन्छ होइन, त्यस्तो देखिन्छ। किन भन्दा उहाँहरूलाई पनि अब पार्टीको विप भनौँ अथवा के भनौँ त्यो बाध्यताहरू हुन सक्छन् होइन। त्यसले गर्दाखेरि अब मान्छेले उहाँहरूले निष्पक्ष भएर नै गर्नुभयो भने पनि अलिकति शङ्का चाहिँ हुन्छ, किन भन्दाखेरि ऊ त फलानु पार्टीको मान्छे हो, यसले हामीलाई के न्याय दिएला र अथवा हुन्छ नि त्यो किसिमको मान्छेमा त्यसै पनि शङ्काले लङ्का पनि चलाउँछ कहिलेकाहीँ, त्यो पनि भइराखेको हुनसक्छ।
त्यसैले विश्वसनीयता जोगाउन के गर्नुपर्छ भन्न खोजेँ मैले।
विश्वसनीयता जगाउनको लागि चाहिँ अब फर्स्ट अफ अल त अब म के अरे आफू एकदम निष्पक्ष भएर त्यो ठाउँमा निष्पक्ष भएरै गर्नु पर्यो। मेन कुरो त उसलाई खुसी पार्न, पोलिटिकल पार्टीलाई खुसी पार्न भन्दा पनि तपाईँलाई के लाग्छ न्याय चाहिँ के गर्दाखेरि चाहिँ न्याय पर्छ जस्तो लाग्छ र कानुनमा के लेखिएको छ, मेन कुरो त कानुनै फलो गर्नु पर्यो नि त। तपाईँले कानुन A to Z कानुनको अक्षरश तपाईँले पालना गरेर त्यहाँ फैसला गर्नुभयो भने भोलि प्रश्न चिन्ह उठाउन गाह्रो हुन्छ होइन। तर कतिपय अवस्थामा फेरि अब कतिपय कुराहरू हुन्छन् जुन कानुनलाई अक्षरश पालना गर्दाखेरि पनि न्याय नपर्न पनि सक्छ फेरि होइन। त्यस्तो कुरामा कहिलेकाहीँ आफ्नो विवेक पनि युज गर्नुपर्ने हुन्छ। तर पनि अब गर्दाखेरि चाहिँ हामीले कानुन बमोजिम सबै कुरा प्रक्रिया पुर्याएर कानुनमा लेखिएको अनुसार नै हामीले फैसला गऱ्यौँ भने चाहिँ अलिकति निष्पक्षतामा चाहिँ अलिकति कम प्रश्न उठ्छ।
किनभने फलो चाहिँ कानुनलाई नै रुल अफ ल भन्ने कुरा चाहिँ हामीले पालना गर्नै पर्यो क्या। कानुनको शासन चाहिँ हामीले मान्नै पर्यो होइन, मान्नै पर्यो, प्लस कानुनको अक्षरश हामीले पालना पनि गर्नु पर्यो।
मान्नै पर्यो।
र त्यो गर्यौँ भने चाहिँ अब तर कतिपय यस्तो मुद्दा हुन्छ जहाँ खेल्ने ठाउँ साँच्चीकै हुन्छ क्या, अनि त्यो हिसाबले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति चलखेल हुने सम्भावना बढी हुन्छ। तर मान्छे आफूमा भित्रदेखि इमान्दार भयो भने फेरि त्यो पनि त होइन, सबै मान्छे त बेइमान छैनन् नि त, सबै न्यायाधीश फटा छैनन् नि, सबै हुन्छ नि त्यो कोही पनि मान्छे त्यस्तो छैन क्या, सबै व्यवसायहरू फटा छैनन् नि त।
व्यवसायहरू त्यही त,
एकदम निष्पक्ष रूपमा गर्ने व्यक्तित्वहरू पनि त हुनुहुन्छ नि त, जसको काहीँ न काहीँ गएर त्यसको मूल्याङ्कन हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ क्या।
त्यसको निष्कर्ष भनेको इमान्दारिता हैन।
इमान्दारी त एकदम डेफिनेटली इमान्दारी त।
ल सरस्वतीजी, इमान्दार र इमान्दारिताको महत्त्व पनि थाहा भयो।
एकदम
तपाईँले एकदमै आफूले जुन गरिरहनु भएको छ यो एउटा न्यायिक समितिको संयोजकको हैसियतले तपाईँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ।
हजुर,
र अनिताजीले जुन कानुन व्यवसायीको रूपमा उहाँहरूलाई सहयोग गर्ने भावना व्यक्त गर्नुभयो र हामीले यो प्रस्तुत किन गऱ्यौँ भन्दा भर्खरै हामी सङ्घीयतामा गयौँ
धन्यवाद यहाँलाई।
हजुर
र अधिकार सिंहदरबारबाट गाउँ गाउँ पुर्यायौँ भनिरहेका छौँ हामी, र त्यो जनताको अधिकार गाउँमा गएको अवस्था छ र यो न्यायिक समिति भन्ने पनि एउटा त्यसको ज्वलन्त उदाहरण पनि हो।
हजुर,
प्रत्यक्ष त्यसले असर पार्छ समाजमा।
हजुर
त्यसले गर्दा तपाईँहरूको समन्वय भएर एउटा राम्रो रिजल्ट आयो भने हामी महिलामाथि त गौरव गर्छौँ नै, अझ नेतृत्व अहिले त हाम्रो राष्ट्रपति नै महिला हुनुहुन्छ, कुनै दिन प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो होइन।
प्रधानमन्त्री नै हुनु
त्यसले गर्दाखेरि तपाईँहरूको यो दुवैतर्फको विधालाई हामी धन्यवाद दिन्छौँ र सफलताको कामना गर्छौँ। समन्वय गरेर अगाडि बढ्नुहोला।
हजुर,
आइदिनु भयो, धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले स्थानीय सरकारको न्याय कसरी हुन्छ र यो न्यायिक समितिको कार्य कसरी अगाडि बढिरहेको छ भन्ने जानकारीका लागि छलफल गऱ्यौँ र एकजना संयोजक किर्तिपुर नगरपालिका की उपमेयर सरस्वती खड्का र कानुन व्यवसायी अनिता न्यौपाने थपलियाजीसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूको यो छलफल सकारात्मक बन्न सकोस् भन्ने हाम्रो शुभकामनासहित यो आजको सन्दर्भको समय यहीँ समाप्त हुन्छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।